जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा दुईजना भाइहरू हुनुहुन्छ, एउटा प्रोफेट सिमोन टमटा, अर्को सरोज टमटा। यी दाजुभाइ सुदूरपश्चिमको दार्चुला जिल्लामा जन्मेर काठमाडौँमा प्रभुको सेवकाईमा व्यस्त हुनुहुन्छ। यी दाजुभाइसित आज जयमसीह टिभी विशेष कुराकानी गर्दैछौँ। सरोज भाइ र हाम्रो सिमोन भाइ, जय मसीह।
जय मसीह।
आज म सर्वप्रथम तपाईँहरू दुईजनालाई जयमसीह टिभीमा स्वागत गर्दछु।
हजुर।
र हाम्रो सर्वप्रथम म सरोज भाइतिर आउँछु। भाइ सरोज, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
फेरि पनि म भन्छु सबैलाई जय मसीह। मेरो नाम चाहिँ सरोज टमाटा, म चाहिँ दार्चुलाबाट। जोस मैले चाहिँ प्रभुलाई कसरी पाएँ भन्दाखेरि चाहिँ म यो कुराहरू राख्नेछु। साँच्चीकै नै प्रभुले चाहिँ मेरो जीवनमा चाहिँ एकदमै अचम्मको काम गर्नुभएको छ। अनि त्यसपछि मैले चाहिँ प्रभुलाई कसरी पाएँ भन्दाखेरि होइन चाहिँ एउटा होस्टेलमा म बस्छु होइन, अहिले पनि बसिरहेको छु। अनि जब सिमन हाम्रो होस्टेलमा आउनुभयो होइन, प्रोफेट सिमन, अनि सिमनजी आउनुभयो हाम्रो होस्टेलमा आउनुभयो।
प्रोफेट सिमोन,
अनि उहाँले जे होस् प्रभुको वचनहरूद्वारा जे होस् मलाई उत्साह दिनुभयो। जे होस् उहाँले जब भन्नुहुन्थ्यो होइन, परमेश्वरको बारेमा कुरा गर्नुहुन्थ्यो होइन, जब उहाँको कुरा एउटा येशू को हो र येशू को हुनुहुन्छ भन्ने त्यो विषयमा उहाँले मलाई बताउँदै गर्दा होइन, मेरो जीवनमा चाहिँ जे होस् परमेश्वरको पुत्र येशूद्वारा चाहिँ धेरै अचम्मको कामहरू पनि मेरो जीवनमा भएको छ है। अनि यो एक दिनको कुरा हो, जब ऊ र म सँगै खाटमा सुतिरहेका थियो, ठ्याक्क बेलुकाको समय थियो। अनि त्यो समयमा चाहिँ ठ्याक्क लगभग त्यो 5 देखि 6 बजेको बिचमा होला है, सायद त्यति समय नै बेलुकाको समय नै थियो होइन। ऊ चाहिँ एकदमै हामी सुतिरहेका थियौँ, ठ्याक्क उठ्यो। ऊ चाहिँ एकदमै निरन्तर प्रार्थनामा थियो है, निरन्तर प्रार्थनामा थियो। जब चाहिँ ऊ प्रार्थना गर्दा गर्दा उसले चाहिँ परमेश्वरको उपस्थिति पाएछ, एकदमै उपस्थितिमा थियो। अनि त्यतिखेर चाहिँ म सुतिरहेको थिएँ, अनि उसले अचानक उठाएर मलाई उठायो। त्यतिखेर उसले उठायो, अनि उठाएर यहाँ परमेश्वरको उपस्थिति भइसकेको छ, तिमी उठ अनि तिमी प्रार्थनामा घुँडा टेकेर बसिहाल, यहाँ परमेश्वरको उपस्थिति हुँदैछ भनेर चाहिँ म के हुँदैछ, म यस्तो अँध्यारो पनि भइसक्यो, त्यही पनि म अगाडि अनि उठेँ। म उठेपछि म अब घुँडा टेकेर प्रार्थना गर्न थालिहालेँ। अनि एक्कासी उसले चाहिँ मेरो टाउकोमा हात राख्यो होइन। तब चाहिँ मैले चाहिँ एकदमै परमेश्वरको कृपाले होइन, त्यतिखेर चाहिँ मैले एकदमै माथिबाट एकदमै मेरो टाउकोमा एकदमै मेरो आँखामा चाहिँ एकदमै ज्योतिले चाहिँ हान्यो के, एकदमै ज्योति चाहिँ मेरो आँखामा नै पर्यो होइन। जो त्यो ज्योतिको अहिलेसम्म सम्झना छ होइन। जो परमेश्वरले चाहिँ त्यतिखेर एकदमै मलाई चाहिँ अद्भुत रूपले चाहिँ उहाँको शक्ति चखाउनु भयो है। अनि त्यस शक्तिद्वारा चाहिँ म त्योभन्दा अगाडिको कुरा चाहिँ खास त्यो समयमा चाहिँ मेरो चाहिँ खास मेरो आँखाको प्रब्लम पनि थियो है, आँखाको प्रब्लम थियो, म चस्मा पनि लगाउँथेँ त्यो समयमा। तर त्यो समयमा चाहिँ परमेश्वरको म बुझ्दै जाँदा चाहिँ साँच्चीकै नै परमेश्वरले चाहिँ मलाई त्यतिखेर चङ्गाइ पनि दिनुभएको रहेछ भनेर पछि मैले त्यो खण्डबाट चाहिँ बुझेँ।
यो कति वर्ष पहिलेको कुरा थियो?
यो एक वर्ष भइसक्यो,
एक वर्ष अगाडिको कुरा।
एक वर्ष 6 महिना जति भइसक्यो मैले।
ए, एक डेढ वर्ष अगाडिको घटना है। भनेपछि तपाईँको आँखाको कमजोरी थियो, परमेश्वरले ज्योति आँखामा पठाइदिएपछि अनि तपाईँले सँगै पनि पाउनुभयो।
हजुर, हो, चङ्गै पनि।
अनि यो चाहिँ हाम्रो प्रोफेट सिमोन टमटाले प्रार्थना गरिसकेपछि भएको थियो कि पहिले नै?
यो चाहिँ हामीले अब ऊ प्रार्थनामा थियो, प्रार्थना गर्दाखेरि नै भएको होइन। जो उसले चाहिँ अगाडि चाहिँ मलाई परमेश्वरको बारेमा सुनायो, मलाई पनि एकदमै, म पनि सुरुमा उसँग बहस गर्थेँ कि सबै धर्महरू एउटै हो, म किन येशूमा लाग्ने, किन येशूलाई चिन्ने भनेर म त्यस्तो धेरै मेरो
येशू प्रभुलाई किन विश्वास गर्ने भन्ने तपाईँको प्रश्न थियो।
हो, एकदमै थियो, किन सबै धर्म एउटै हो भन्ने मेरो मान पनि थियो। अनि म सबै टिका पनि लगाउँथेँ, जे होस् यहाँ क्रिसमस चर्च पनि जान्थेँ होइन,
चर्च पनि जाने, सर्वधर्म मान्छे
एकदम एकदम। अनि मेरो वास्तविकमा मेरो बुवा आमा पनि फेरि पुजारी हुनुहुन्छ, एकदमै धामी झाँक्री हुनुहुन्छ, यस, एकदमै एकदमै मुख्य हुनुहुन्छ गाउँको।
गाउँको पुजारी दार्चुलाको। भनेपछि बाबाआमाले नि बाबु त्यो येशू धर्म नमान्नु भन्नुभएको थियो?
त्यो प्रोसेसमा चाहिँ मैले चाहिँ सुरुमा चाहिँ आफ्नो बुवालाई मैले त्यतिखेर मैले चाहिँ यो कुराहरू चाहिँ उहाँहरूलाई राखेको थिएन, एकदमै यो कुराहरू चाहिँ उहाँलाई मैले राखेको पनि थिएन, किनकि मलाई चाहिँ परमेश्वरले एकदमै अलग गर्दै होइन, जो उहाँको बाटोमा चाहिँ मलाई ल्याउँदै हुनुहुन्थ्यो रहेछ। अहिले आएर महसुस हुन्छ होइन त्यो कुराहरू होइन। जे होस् परमेश्वरले चाहिँ मेरो जीवनमा सिमोनद्वारा भएर धेरै काम गर्नु
भनेपछि जब तपाईँको आँखाको ज्योति पाउनुभयो अनि प्रभुलाई विश्वास गर्नुभयो हो त?
होइन, त्यो गरेँ होइन मैले। त्यसपछि यो कस्तो शक्ति, अब चाहिँ मलाई एकदमै उत्साह आयो, जागर आयो के यो चाहिँ कस्तो शक्ति रहेछ होइन। मैले उसलाई भनेँ के म चाहिँ कहिले भनौँ, प्रार्थनामा थियो, मलाई प्रार्थनामा त्यो कुराहरू देखेँ। अनि तर प्रार्थनामा देखेपछि मलाई आतुर भयो कि म कसलाई भनौँ कसलाई भनौँ भन्दाखेरि मैले आँखामा बन्द गरेको थिएँ। तर मैले चाहिँ एकछिनपछि चाहिँ होइन टाइम पाएर उसलाई सोधेँ, सिमोन मैले यस्तो यस्तो देखेँ, मैले यस्तो सुने, मैले यस्तो देखेँ, परमेश्वरले चाहिँ मलाई यस्तो गर्नुभयो, यो कस्तो शक्ति हो, यो के हो? साँच्चीकै नै मलाई एउटा लाइट आएर चाहिँ परमेश्वरको ज्योति चाहिँ मेरो आँखामा परेर चाहिँ ठोकियो। मैले यस्तो कुरा देखेँ अहिले यो समय भन्दाखेरि चाहिँ है, मैले कसलाई बताउँ कसलाई बताउँ बल्ल आँखा खोलेर उसलाई भन्न पाएँ होइन।
राति नै भन्नुभयो
बेलुकाको समय थियो होइन, अनि उसलाई प्रार्थनामा डिस्टर्ब पनि भयो होला। जो त्यतिखेर चाहिँ मलाई चाहिँ एकदमै एकदमै हृदयबाट नै एकदमै उत्साह जागिरहेको थियो कि यो शक्ति चाहिँ के हो, यो चाहिँ कहाँबाट आयो। मैले अचम्म अरू दिन त देखेकै छैन, तर यो समयमा मलाई किन देख्यो भनेर म चाहिँ एकदमै उत्साह भएर चाहिँ उसलाई एकदमै सोध्नलाई त तत्पर थिएँ। अनि त्यसपछि उसले पनि जवाब दियो, परमेश्वरको अनुग्रह माथि आइसकेको छ भनेर।
भाइ भनेर भन्नुभयो। अनि जब तपाईँले प्रभुलाई यसरी इन्काउन्टर गर्नुभयो, जम्का भेट भयो होइन, जम्का भेट भइसकेपछि तपाईँको जीवनमा केही कस्तो परिवर्तन देखा पर्यो त?
हजुर त्यस्तै। अनि त्यसपछि हामीले त्यो हुँदै गयो। अनि त्यसपछि उसले पनि मलाई ठाउँ ठाउँमा लग्न थाल्यो, प्रार्थना मागिदिन थाल्यो। अनि त्यसपछि हामी विभिन्न ठाउँमा पनि गयौँ।
दुई दाजुभाइ हिँड्नुभयो प्रार्थनाको लागि,
दुई एकदमै दौडभाग हामी दुईजना होइन, दर्शन बोकेर परमेश्वरको एकदमै त्यो कृपालाई बोकेर होइन हामी चाहिँ प्रचार गर्दै गयौँ। अनि ठाउँ ठाउँमा हामीले चाहिँ जोस होइन त्यो प्रभुलाई जोस चिनिसकेपछि चाहिँ हामीले चाहिँ धेरै ठाउँमा के हामी दुईजना मिलेर हामी धेरै ठाउँमा सीतापाइला पनि पुग्यौँ, त्यहाँ त्यो एयरपोर्ट साइड पनि, यहाँ कुसुन्ती पनि, धेरै ठाउँ, मतलब धेरै ठाउँमा हामी चाहिँ नेपालमा पनि
कहाँ कहाँ पुग्नुभयो दुई दाजुभाइ? आत्मिक रूपमा भोगाउनु भयो कि सेवा गर्न जानुभयो?
हामी आत्मिक रूपमा भगाएका थियौँ होइन। किनकि यो शक्ति चाहिँ के हो, को हो त येशू ख्रीष्ट? हामीलाई चाहिँ एकदमै चिन्न चाहिँ एकदमै जोस जागर त्यो चाहिँ स्वयं परमेश्वरले नै हालिदिनु भएको रहेछ। त्यही अनुसार चाहिँ हामीले चाहिँ परमेश्वरलाई खोज्दै, उहाँको उपस्थितिलाई माग्दै, प्रार्थनामा बस्दै, दिनरात निरन्तर एकदमै सेवा सङ्गतिलाई हामीले बढाउँदै अनि एकदमै प्रभुको चाहिँ अभिषेकलाई बढाउँदै अगाडि गर्दै गएर त्यस्तै।
अनि तपाईँले प्रभुबाट के वरदान पाउनु भएको थियो विशेष गरी त्यो आँखामा ज्योति आइसकेपछि?
विशेष गरी यस्तो एउटा मण्डलीमा नै थिएँ होइन म। अनि त्यसपछि मण्डलीमा हुँदाखेरि चाहिँ मैले एकदमै प्रभुको चाहिँ होस् एउटा दर्शन चाहिँ मैले पाएको छु है। त्यो दर्शन चाहिँ मैले एकदमै होइन जो उनीहरूको जीवनमा विगतमा भएको कुरा पनि परमेश्वरले देखाइदिने। अनि त्यसपछि
ए विगतको कुरा पनि देखाइदिने।
मै अचम्म परेँ कि एक दिन हाम्रै त्यो चर्चमा चाहिँ एक दिन प्रार्थना गरिरहेको थियो होइन, त्यो चाहिँ अब कलवरी चर्च नै हो होइन।
कुन चर्च भन्नु त? ए कलवरीमा।
कलवरीमा जो एक उहाँ हामी दुवैजना थियो। एक दिन एउटा आन्टी हुनुहुन्थ्यो, हाम्रो आन्टीलाई बोलायौँ होइन, उहाँको लागि हामी प्रार्थना गऱ्यौँ, बस्यौँ अनि दर्शन पनि प्रभुलाई माग्यौँ। अनि त्यो समयमा चाहिँ अनि म चाहिँ अचम्मताले परमेश्वरको अभिषेकद्वारा ऊ प्रार्थना गऱ्यो, हामी दुईजना प्रार्थनामा थियो होइन। अनि त्यो प्रार्थनाद्वारा चाहिँ एकदमै एउटा दिदी अनि त्यो जुन चाहिँ हिन्दू परिवारमा नै बिहे गरेको, अनि उहाँको बुढा चाहिँ हिन्दूमा नै मरेको, मैले उहाँलाई कसैले कुनै दिन भेटेको छैन होइन। जोस एक्कासी त्यो दिन चाहिँ हामीले भेटेर छलफल गरेर हामी त्यहाँ भयो बस्यौँ। अनि त्यसपछि त्यतिखेर हामीले प्रार्थना गऱ्यौँ। अनि परमेश्वरले त हामीले सुरुमा प्रार्थना गरौँ, अनि त्यसपछि अगुवाई मागौँ, अनि त्यसपछि म भन्छु भनेर चाहिँ हामीले त्यस्तै निर्णय ल्यायौँ। अनि प्रार्थनामा बस्यौँ। त्यसपछि परमेश्वरले अझ एक्कासी के भित्रको
तपाईँलाई भिजन दिनुभयो एउटा, त्यो भनौँ न टिभीमा देखाए जस्तो,
एकदमै के हृदयबाट पुरा एकदमै देखेको होइन। त्यो कुरा चाहिँ मैले देखेँ होइन। त्यसपछि आन्टी मैले चाहिँ तपाईँको बारेमा यस्तो यस्तो उहाँले देखाउनु भयो, म यो कुरा तपाईँको माझमा राख्दछु, यो कुराकोमा कतिको सत्य छ भनेपछि जब जाँच्नुहोस् है भनेर मैले यो प्रश्न पनि राखेँ।
तपाईँले जाँच्नुहोस् है।
भनेपछि उहाँ मैले जब त्यो कुराहरू भने नि, उहाँको लाइफमा विगतको कुराहरू परमेश्वरले मद्वारा बोल्नु भयो नि, त्यतिखेर उहाँ त्यतिखेर दङ्गै पर्नु भएको थियो कि एकदमै दङ्ग। किनकि मैले भनेको तपाईँको चाहिँ यस्तो यस्तो भएको थियो, हिन्दू परिवारमा चाहिँ तपाईँको बिहे भएको थियो, अनि त्यसपछि तपाईँको मैले चाहिँ यस्तो देखेँ कि एउटा फोटो रे, फोटो होइन, अनि भित्तामा टालेको, अनि त्योमा चाहिँ पुरा माला चढाएको के। अनि त्यसको अर्थ भनेको हिज डेड के, त्यो मान्छे चाहिँ मरिसक्यो हिन्दू संस्कारबाट त, त्यो त माला चलाउनु हार चलाउनु भनेको त्यो त मरेको हो। अनि त्यही कुरा मैले भन्दाखेरि हो बाबु तिमीले एकदमै ठिक भन्यौ, मैले चाहिँ हिन्दू परिवारमा हुँदाखेरि बिहे गरेको हो, अनि मेरो बुढा चाहिँ हिन्दू परिवारमा हुँदाखेरि मर्यो भनेर चाहिँ त्यो भन्दाखेरि त उहाँ त एकदमै छक पर्नु भयो क्या। अनि त्यसरी नै परमेश्वरले चाहिँ हाम्रो यो भिजनद्वारा परमेश्वर।
भनेपछि परमेश्वरले तपाईँलाई दर्शन देख्ने वरदान पाउनु भएको रहेछ है।
हजुर हजुर।
अनि हाम्रो प्रोफेट सिमोन टमटाजीको बारेमा के दर्शन देख्नु भएको छ त? देख्नु भएको थियो त?
देखेको थिएँ। जब म भन्न चाहन्छु है, फेरि हामीले चाहिँ दोस्रोपल्ट, फेरि दोस्रो हो कि तेस्रोचोटि फेरि हामी भेट भयो होइन।
के देख्नु भएको थियो बताइदिनु न हाम्रो दर्शकहरूलाई।
अनि दाजुभाइ भेट भयो, उहाँ भयो हाम्रो होस्टेलमा नै भयो।
दाजुभाइ
अनि त्यसपछि होस्टेलमा बस्ने क्रममा चाहिँ ऊ पनि आयो, म पनि आयो, हामी दुवैजना प्रार्थना गऱ्यौँ। अनि उसलाई पनि अगुवाई भएर रहेछ,
प्रार्थना गर्नु तपाईँलाई पनि अगुवाई भयो,
अगुवाई भएर रहेछ मेरो लागि, मलाई पनि अब भयो प्रार्थनामा, मेरो लागि चाहिँ कुन ठाउँ सही छ त? उसले अब प्रश्न राख्यो। अब हामी प्रभुलाई सोधौँ न, हाम्रो मुक्तिदाता, हाम्रो सृष्टिकर्ता, हाम्रो उद्धारकर्ता भनेपछि त परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई सोधौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ उसको बारेमा मलाई पनि देखाउनु भयो। हामी दुवैजना प्रार्थनामा थियो। अनि त्यसपछि यस्तो देखाउनु भयो कि त्यो ठाउँमा चाहिँ बसेर उसको अभिषेक चाहिँ नफैलिएको देखेँ क्या। जब त होस्टेलबाट जान्छस् तब चाहिँ तैँले धेरै अब चाहिँ अभिषेक धेरै क्रिस्चियनहरूमा चाहिँ अब तेरो तँद्वारा चाहिँ परमेश्वरले धेरैमा काम गर्नुहुन्छ भनेर चाहिँ त्यो अभिषेक देखायो। अनि उसले प्रार्थना गरेको देखायो होइन। अनि धेरै व्यक्तिहरूमा होइन, धेरै व्यक्तिहरूलाई चाहिँ जस एउटा एनोइन्टिङको आशिष पाएको चाहिँ देखायो क्या।
आशिष पाएको देखाउनु भयो। ए
अनि बल्ल उहाँ चाहिँ आउनु भएको त्यो हो, त्यो एकदमै राइट छ। फेरि उसले
भनेपछि अनि त्यो तपाईँले देखेको दर्शन उहाँ प्रोफेट सिमोन टमटालाई भन्नुभएको थियो कि अर्थात् त्यो गुपचुपमै राख्नु भएको थियो तपाईँले?
मतलब हामीले चाहिँ राखेका थियौँ, हामीले कुरा अनुवाद गऱ्यौँ। अनि त्यसपछि त्यहीँ म त्यहीँ रमलिएँ जो उहाँ चाहिँ आएर जब त्यो होस्टेलबाट उहाँ बाहिर आउनुभयो त्यसपछि त अहिले सबैले उहाँलाई चिन्नुहुन्छ, उहाँ भाइरल भइसक्यो कि त्यो अभिषेक।
भनेपछि तपाईँले देखेको दर्शन तपाईँले हाम्रो प्रोफेट भाइलाई सेयर गर्नुभयो, सेयर गरेपछि उहाँ आउट हुनुभयो।
हो, सेयर गरेर
अनि आउट भएपछि एकाएक त्यहाँ होस्टेलको मान्छे रिसाएन त? के भयो?
ए अब त्यो अब रिसाउनु भएन, उहाँ हाम्रो अब आफ्नै हुनुहुन्छ, टमाटर टमाटर फुपा जुन हुनुहुन्छ होइन, उहाँ पनि टमाटर हो।
अङ्कल होइन? ए उहाँले नै केही गुनासो गर्नु भएन।
उहाँले त्यस्तो गर्नु भएन।
अहिले तपाईँ अनि केमा व्यस्त हुनुहुन्छ त
अहिले म चाहिँ जे होस् होइन, योपालि गाउँ पनि गएँ, मेरो गाउँमा दार्चुलामा गएँ, मैले सेवा सङ्गति राख्न पाएँ।
दार्चुलामा?
प्रभुको चाहिँ योपालि चाहिँ मलाई चाहिँ प्रभुको चाहिँ एकदमै दर्शनद्वारा चाहिँ म गएको हो है। र अब परमेश्वरले चाहिँ छोरा यो ठाउँमा जा, सुसमाचार सुना, प्रचार गर भनेर चाहिँ म दसैँमा नजाने मान्छे हो, तर योपालि चाहिँ म दसैँमा नै जानु पऱ्यो कि। त्यो चाहिँ परमेश्वरको कृपा। अनि परमेश्वरले चाहिँ हाम्रो गाउँमा, मेरो गाउँ दार्चुला हुती हो, हुतीमा गएर चाहिँ एकदमै धेरै सेवा गरेँ, घरेलु सङ्गति दिनका दिन राख्न पाएँ, डाँडाको प्रार्थना भयो। अनि त्यसपछि एकदमै उहाँहरूको लागि पनि प्रार्थना म माग्दछु, सबैलाई मागिरहेको छु होइन, मेरो गाउँ परिवारको लागि पनि एकदमै। अनि त्यो कुराहरू चाहिँ एकदमै वचनको कुराहरू सिकाउन पाएँ एकदमै। अहिले चाहिँ गाउँ अझै अगाडि बढ्दैछ।
अनि अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका आम दर्शकहरूलाई तपाईँको भन्नु के छ?
म सबैलाई जय मसीह भन्न चाहन्छु है। जो जसले यो जय मसीह टिभी हेर्दै हुनुहुन्छ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि यो च्यानलले चाहिँ एकदमै होइन क्रिस्चियन परिवारहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रोल पनि खेलिरहेछ, चाहे अन्य जाति होस् चाहे क्रिस्चियन होस् के। अनि किनकि यही प्रभुको न्युजहरू, प्रभुको वरदानहरू, प्रभुको अभिषेकहरू, प्रभुको दिएको त्यो गिफ्टहरू, मतलब त्यो वरदानहरूलाई चाहिँ जो यसरी जय मसीह टिभीबाट चाहिँ देखाउँदा चाहिँ एकदमै अरूहरूले आशिष महसुस फिल गर्न सकुन् भनेर चाहिँ म जय मसीह टिभीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है।
अब म हाम्रो प्रोफेसर सिमोन टमटा भाइतिर आउन चाहन्छु। भाइ जयमसी।
जय मसीह।
अनि जब तपाईँको बारेमा उहाँ हाम्रो सरोज भाइलाई एउटा दर्शन आएको थियो नि होइन, त्यो दर्शन उहाँले जे भन्नुभएको थियो करेक्ट भयो होइन।
हजुर हजुर हजुर
तपाईँ होस्टेलबाट पनि आउनुभयो बाहिर, बाहिर आएपछि जब जयमसी टिभीले तपाईँलाई भेट्यो, तपाईँ मिडियामा आउनुभयो, मिडियाबाट आइसकेपछि तपाईँ देश विदेश चिरपरिचित हुनुभयो होइन।
हजुर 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 एकदम
त्यो बेला तपाईँको सुरु सुरुमा आफन्तहरूले पनि यसरी किन तिमी मिडियामा आयो भनेर भन्यो होइन त?
हजुर हजुर
अनि तर अब अहिले कस्तो लागिरहेको छ?
परमेश्वरलाई स्तुति होस्। अनि विशेष गरी हाम्रो सरोज टमाटरलाई पनि म धन्यवाद दिन्छु होइन। साँच्चै उसले जति कुरा पहिला भनिसकेको छ, कति कुरा उसले भनेको पनि छैन है। म तपाईँलाई भन्न चाहन्छु, उसलाई वास्तवमा परमेश्वरले सबै कुरा हुनमा चाहिँ एउटा रहस्य छ। यो चाहिँ स्पेसल प्लान अफ गड हो, यो चाहिँ प्रभुको योजना हो। खासमा म त्यहाँ होस्टेलबाट आउनु, यसरी फेरि पनि हामी जम्का भेटेर फेरि हामी कुरा गर्नु, वास्तवमा चाहिँ उसलाई चाहिँ खासमा उसको ब्याकग्राउन्डमा पनि हामी हेर्ने भने ऊ चाहिँ सांसारिक हिसाबमा भन्यो भने एउटा झाँक्रीको छोरा हो। वास्तवमा गाउँकै माने जानेको एकदमै व्यक्तिको छोरा। उसले प्रभुलाई चाहिँ मैले उसलाई पनि पहिला पनि ऊ मेरो साथी जस्तो पनि हो है। मैले उसलाई पहिला पनि होस्टेलमै बस्दाखेरि पनि उसले थुप्रै टाइममा मैले उसलाई सुसमाचारहरू सुनाउँथेँ, तर उसले चाहिँ त्यो कुरा पहिला उसले भनिसकेको छ। अनि सबै धर्म बराबर हो अनि सबै कुरा एउटै भन्थ्यो। तर मैले उसलाई सुसमाचार सुनाउने क्रममा गर्दा क्रममा चाहिँ हामीहरू लगभग होस्टेलमा चाहिँ सँगै सुत्थ्यौँ। सँगै सुत्दाखेरि लगभग साँझकै घटना उसले भनिसकेको छ। त्यो बेला म पनि अचम्म लाग्छ है, मेरो जीवनमा पनि म लगभग उपवासमा थिएँ। म लगभग त्यो बेला चाहिँ म 40 दिनको उपवासमा थिएँ। मैले त्यो 40 दिनको उपवास चाहिँ किन बसेको थिएँ भन्दाखेरि चाहिँ म पश्चातापले बस्छु, पश्चाताप गर्छु र म प्रभुमा धेरै अगाडि बढ्छु भनेर। तर मैले रियल अभिषेक चाहिँ पाएको लगभग म विश्वास गरेको 3 वर्षपछि। मैले रियल पवित्र आत्माको अभिषेक चाहिँ गरेको 8 वर्ष भइसकेको थियो, तर मैले बुझेको थिइनँ। तर जब बिस्तारै मेरो जीवनमा प्रभुले काम गर्दै जाँदाखेरि अचम्म पराले उसँग पनि मेरो भेट हुँदछ होस्टेलमा। हाम्रो अङ्कल हुनुहुन्छ विशाल टमाटा, उहाँको होस्टेलमा हो है। अनि त्यहाँ भेट भइसकेपछि मैले पनि उसलाई सुसमाचार सुनाएँ प्रभुमा एकदमै अगाडि बढाउने कुराहरूमा। अनि एक दिन चाहिँ अचम्मको घटना घटेको हो, एकदम माइटी मिराकल प्रभुले गर्नुभएको। त्यति बेलासम्म मलाई थाहा थिएन गिफ्ट के हो, वरदान के हो भन्ने कुरा। तर मलाई यति अगुवाई भयो कि म यसरी अन्य भाषामा प्रार्थना गर्दै हात माथि गर्दै रिसिखा दासोखो बिहान्दे राथो मे खेल्दै महासोखो रिखान्दे बे बेहेसे खेरे बेरे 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 गर्दै मैले उसको शिरमा उठ्नै पाएको थिइनँ हात राख्दाखेरि। अनि हात राख्दाखेरि उसको चाहिँ आँखामा चाहिँ ज्योति, एकदमै ज्योति आएछ। अनि ज्योति आउँदाखेरि उसले मलाई भन्यो, मैले के देखेँ, मैले के देखेँ। म त्यो बेला छक्कै परेँ, के देखेछ यसले? अनि यसले देखेछ के? उसले भन्छ मैले केही देखेँ। म अचम्म यो कुरामा लागेँ, जसले प्रभु यीशुलाई विश्वासै गरेको छैन, जसले प्रभुको बारेमा थाहा नै छैन, जो हिजोको दिन प्रभुको बारेमा विरोध गर्छ, उही मान्छेले केही देखेँ भन्दछ। म अचम्ममा माने, के देखिस् त तैँले? ल भन् त, यस्तो यस्तो देखेँ भन्थ्यो। उसको आँखा पनि दुख्दथ्यो, उसको आँखा पनि दुख्थ्यो र मैले अन्तिममा चाहिँ उसको आँखा चस्मा लाउनु पर्थ्यो। अन्तिममा उसको आँखा पनि हिल भयो। अनि बिस्तारै
चङ्गाइ पनि पायो, दर्शन पनि देख्यो, ज्योति पनि देख्यो होइन त?
हजुर हजुर। अनि त्यसपछि के भयो भन्दाखेरि उसलाई मैले बिस्तारै, उसलाई बाइबलको त्यति ज्ञान पनि थिएन खासमा चाहिँ। मैले बिस्तारै उसलाई प्रभुमा हुर्काउँदै आफू पनि प्रभुमा अगाडि बढ्दै गएँ। अनि 40 दिन उपवास सकाएँ, म आफै पनि बाइबल अध्ययन गर्न थालेँ। अनि उसलाई पनि मैले बाइबलको चाहिँ उत्पत्तिदेखि त सिकाइनँ, तर किनकि उसलाई गाह्रो हुन्छ भन्ने म चाहिँ पढेँ। मैले चाहिँ बाइबल 2-3 चोटि पढेँ। उसलाई चाहिँ मैले मत्तीको प्रकाशदेखि, मत्तीको पुस्तकदेखि प्रकाशसम्मको चाहिँ बाइबलको कुरा उसले मलाई सोध्थ्यो, मैले आफूले जानेको जस्तो उसलाई बताउँथेँ। गर्दा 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 प्रार्थना गर्थेँ। त्यहाँ चाहिँ अरू नानीहरू पनि थियो, विशाल टमाटा अङ्कलको होस्टेलमा अरू नानीहरू पनि थियो, लगभग 30-40 जना नानीहरू थियो। उनीहरूलाई पनि म प्रार्थना गर्न सिक्थेँ, म आफै वचन बोल्ने, प्रार्थना जानेर पनि नजाने प्रार्थना गर्थेँ। तर अचम्मको कुरा के हुन्थ्यो भन्दाखेरि मलाई अचम्मको अगुवाई हुँदथ्यो। अगुवाई हुँदाखेरि म नानीहरूको शिरहरूमा चाहिँ यसरी हात राख्थेँ। अनि कसले भन्थ्यो, दाइ हामी त लडा लडा जस्तो भन्नुहुन्छ, कसैले भन्छ सेतो सेतो आयो भन्छ। म त छक्कै परेँ। पहिलो मिरेकल तिनीहरूले पनि दोस्रो मिरेकलको त्यस्तो भन्नुभयो, फर्स्टचोटि त सरोज आफैले पनि भन्थ्यो, अचम्मको कुरा देख्यो भन्थ्यो। अनि बिस्तारै बढ्दा बढ्दा जाँदाखेरि चाहिँ मेरो जीवनमा अन्य भाषा लेख्ने गिफ्ट आयो। अनि मैले लेखेँ, 1 घन्टा पुग्दैन थियो, 100-500 भन्दा शब्द बढी हुन्थ्यो। त्यति त मैले इक्जाममा कलेजमा त्यति पढेको भए म कलेज टप्थेँ होला सायद। तर त्यो कुरा चाहिँ मैले स्पिरिटद्वारा आत्माद्वारा लेखेर मैले छक्कै परेँ, म के लेख्दैछु, के हुँदैछ। पछि मैले चाहिँ अब यो कुरा चाहिँ कसरी थाहा पत्ता लगाउने भन्दाखेरि चाहिँ उनीहरूलाई नै मैले युज गरेँ। अनि मैले त्यो डायरीहरू हेर्थेँ है। डायरीहरू हेरिसकेपछि चाहिँ उनीहरूको शिरमा हात राख्थेँ अनि के रहेछ भन्ने चाहिँ, जसो म फर्स्ट शब्द यसरी आएको थियो, मासियान्टो, दोस्रो लाचुका, रिटोन्यासो, इन्डोनेसिया, यस्तो शब्द गर्दाखेरि चाहिँ अनि उनीहरूलाई पुलक्कै ढल्थ्यो, उनीहरूले सेतो सेतो कुराहरू देख्थ्यो। त्यो उसले पनि देख्यो। एकचोटि मेरो डायरीमा यस्तो शब्द लेखेको छु मैले, सिटिकाला भन्ने शब्द लेखेँ, उसको शिरमा हात राखेँ। अनि सिटिकाला सिटिकाला भन्छ त डिरेक्टली प्रभु चाहिँ उसको अगाडि आउनुहुन्छ। अनि उसले भन्छ यो शब्द बोल्दाखेरि त प्रभु पो आउनु हुँदो रहेछ। अनि मैले अर्को एउटा शब्द प्रयोग गरेँ, लेप्टामे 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 भने। अनि उसले भन्छ अनि यो शब्द बोल्दाखेरि त स्वर्गदूतहरू आउँछ भन्छ नि सर, हो क्या?
अनि त्यो आउँछ भन्छ। अनि मैले यहाँबाट चाहिँ के पत्ता लगाएँ भन्दाखेरि प्रभु येशूलाई बोलाउन, भिजुअलमा बोलाउनको लागि यो शब्द युज गर्ने, स्वर्गदूतलाई बोलाउनलाई यो शब्द प्रयोग गर्ने भने त्यहाँबाट गर्दाखेरि मैले त्यो शब्द उसमा चाहिँ युज गरेँ। उसलाई पनि प्रभुमा प्रार्थना गर्दै अगाडि अगाडि बढाउँदै बढाउँदै प्रभुको वचन सिकाउँदै सिकाउँदै उसलाई पनि अभिषेक गर्थेँ। अनि उसले त्यो साह्रो अभिषेक हुन्थ्यो। अनि उसलाई मैले प्रभुलाई उसका दर्शनमा देखा परेपछि मैले सोध्थेँ, उसलाई सोध्थेँ, ल प्रभुले के भन्दैन ल भन्दा भन्दाखेरि चाहिँ प्रभुले खासमा यो शब्द चाहिँ यी भाषाहरू चाहिँ स्वर्गको हो, यो कुरा भन्दै नभन्दै प्रभुले बोली पर्सि गर्दा त लगभग कतिवटा हजार लेख भनेको त 20,000 स्वर्गीय शब्द प्रभुले लेख भन्दैछ भने उसलाई प्रभु देखा पर्ने हामी दुई घन्टा
भनेपछि तपाईँ अन्य भाषा बोल्ने, भाइ चाहिँ दर्शन देख्ने, त्यस्तो पो जोडी मिलेको?
हजुर हजुर त्यस्तो होइन कि मतलब मैले अन्य भाषा लेखेँ होइन, त्यो अन्य भाषा चाहिँ के रहेछ त भन्ने कुराको लागि चाहिँ मैले जब स्वर्गीय शब्दहरू युटिलाइज गरेर उसको टाउकोमा हात राख्थेँ, उसले चाहिँ प्रभु येशूलाई देख्थ्यो। अनि म छक्कै पर्थेँ, होइन प्रभु म प्रार्थना गर्छु, मलाई अभिषेक गर्नुभयो, अनि उसले किन देख्दैछ भन्दाखेरि चाहिँ प्रभुले चाहिँ वास्तवमा त्यो पनि के रहेछ भन्दाखेरि सबै वरदान चाहिँ एउटै व्यक्तिलाई हुँदैन, किनकि अरूहरूलाई पनि हुँदैछ। म आफैले देखा भए सबै सायद सबैले विश्वास गर्दैन थियो, तर प्रभुले मलाई अचम्मको गिफ्ट के दिनुभयो भन्दाखेरि जब म अरूलाई प्रार्थना गर्छु उनीहरूले चाहिँ डिरेक्टली जब म स्वर्गीय भाषामा मलाई 100% स्वर्गीय भाषा बोल्न आउँछ र म बोल्छु पनि, प्रभुले दिनुभएको छ। अनि जब यो कुराहरू जब म बोल्थेँ, बोल्दाखेरि चाहिँ जस्तो स्वर्गको जुनसुकै पाठ हेर्न चाहे पनि, येशूको जुनसुकै भाग हेर्न चाहे पनि त्यो देखिन्थ्यो। अनि मैले उसलाई प्रार्थना गर्दाखेरि म यसरी नै जब उसको आँखा बन्द गर्थ्यो, इक्जाम्पल उसले आँखा बन्द गर्छ है, उसले आँखा बन्द गर्थ्यो, आँखा बन्द गरे मैले उसको शिरमा हात राख्थेँ, यसरी नै बोल्थेँ, सिक्थो दोस्रोमा खान्टे खान्सेमा खान्टो रोबो नाहसे खिदीमा नाखोदुरो बोहोसे खिन्दी नाक्सुलो खोबे रेखेसेमा खदो रहन देवे ह्यासे खेरे देवे। ए भन त प्रभुले के भनिरहेको छ भन्थे। अनि उसले त्यसरी भन्थ्यो, यो भइरहेको छ। अनि मैले सोध्थेँ, प्रभु मलाई कतिवटा गिफ्टहरू दिनुभएको छ भन्दाखेरि अनि उसलाई नै देखाउनुहुन्थ्यो। उसले भन्थ्यो तँलाई चाहिँ बाइबलको नौटी वरदान दिइसक्यो भनेर उसलाई देखाउँथेँ। अनि उसलाई चाहिँ त्यो कुरा देखाउनुहुन्थ्यो। अनि उसले चाहिँ भन्थ्यो यस्तो यस्तो छ, यस्तो छ। अनि उसले एकदमै स्वर्ग नरकको कुरा पनि देख्यो, उसले देख्यो, सबै कुराहरू देख्यो। अनि मैले सोध्थेँ, प्रभु आखिर यो स्वर्ग चाहिँ मेरो मसँग किन भन्दा प्रभुले मलाई के भन्नुभयो भने यो केटा तसँग भयो भने भोलिको दिनमा सेवकाई गर्न तँलाई सजिलो हुन्छ कुरा भन्नुभयो। अनि हामी समय परिस्थिति कारणको अनुसार हामी छुट्यौँ, अलग रह्यौँ, तर प्रभुको महिमा होस्। तर पनि म प्रार्थना गर्दैछु ऊ पनि मसँग सेवामा आओस् भन्ने चाहन्छु, किनकि प्रभुको एउटा भिजन थियो, किनकि अबको दिन चाहिँ
अब तपाईँले एउटा प्रार्थना गरेको भाइ प्रभुलाई पनि पायो, दर्शन पनि देख्नुभयो, तपाईँको सेवकाईमा सपोर्ट पनि गरिरहेको छ, कस्तो लागिरहेको छ?
हजुर हजुर यस यस होइन मलाई खुसी लागेको छ होइन, सपोर्ट भनेर मैले चाहिँ उसलाई आफ्नो सेवामा ल्याउन चाहन्छु एकदमै होइन, किन भन्दाखेरि तर म प्रभुलाई धन्यवाद किन दिन्छु भन्दाखेरि ऊ चाहिँ पहिलो व्यक्ति हो जसलाई मैले प्रार्थना गर्दाखेरि चाहिँ टोटली स्वर्ग नरकको कुरा देख्थ्यो। उसबाट मैले यो कुरा पत्ता लगाएँ। जब मैले उसलाई स्वर्गीय शब्दहरू बोल्थेँ अनि बोल्दाखेरि चाहिँ मैले मेरो वरदानको बारेमा थाहा पाएँ। अनि मैले यो कुरा विचार गरेँ, साँच्चै प्रभु मेरो जीवनमा यो के रहेछ त वास्तविकता गिफ्ट भन्दाखेरि जब मैले अरू नानीहरूलाई पनि मैले यो कुरा युटिलाइज गरेँ, अरू नानीहरूले गर्दा उनीहरूले पनि एन्जल दुई तिनजना भाइ हुनुहुन्छ, उनीहरूले त स्वर्गदूतको नाम चाहिँ दाइ तपाईँले प्रार्थना गर्दा यस्तो स्वर्गदूत देखेँ अनि स्वर्ग नरकको पाठहरू देखेँ भन्ने एकदमै हाम्रो आन्टीले पनि स्वर्गको सिंहासन देख्नुभयो, हाम्रो सुमित्रा आन्टी है हाम्रो।
तपाईँले प्रार्थना गर्दाखेरि
हजुर। अनि मैले यो कुरा के पत्ता लगाएँ भन्दाखेरि यो कुरा चाहिँ के रहेछ भन्दाखेरि मैले बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ परमेश्वरले मलाई यस्तो किसिमको अधिकार दिनुभएको रहेछ, म आफैले प्रार्थना गरेर मैले कसैको लागि शिरमा हात राखेर यदि परतिरको व्यक्तिले विश्वास गरेर चाहिँ रेडी हुन्छ भने उसको शिरमा हात राखेर चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई देख्ने अनि स्वर्गदूतहरू देख्ने अनि एन्जलहरू देख्ने। अनि यो कुरा मलाई एकजना सरोजले देखाएको भए त सायद मलाई त्यति विश्वास आउँदैन थियो, तर चाहिँ त्यहाँ चाहिँ देखेको लगभग 10, 15, 20 भन्दा बढी नानीहरूले पनि सेम दर्शन देख्दाखेरि म यो कुरामा चाहिँ मलाई विश्वास पनि लाग्यो। अनि यो होस्टेलमा मात्र त्यस्तो घटना भएन, म जुन जुन ठाउँ गएँ, जुन जुन जग्गा गएँ, गएको जग्गामा त एउटा नेपालगञ्जमा पनि त्यस्तै भयो। म नेपालगञ्जको पेन्टिकोस्टल चर्चमा पनि जाँदाखेरि त्यहाँको पास्टर पास्टरनीलाई पनि हात राख्दा उनीहरूले पनि त्यही किसिमको दर्शन, स्वर्गको कुराहरू, एन्जलको कुराहरू, जब मैले मेरो हात चाहिँ उनीहरूको शिरमा पर्थ्यो त्यो किसिमको अभिषेकहरू उनीहरूले पाउँदथ्यो। अस्ति पनि मैले कार्यक्रम गरेर रामेछापमा चाहिँ कार्यक्रम गर्दाखेरि त्यहाँ पनि दुईजना बहिनीहरूले पनि दर्शन देख्यो स्वर्गको कुराहरू। अनि मैले यो कुराबाट के बुझेँ भन्दाखेरि साँच्चै प्रभुले मलाई यस्तो अभिषेक दिनुभएको रहेछ। कुनै व्यक्तिले चाहिँ स्वर्ग नर्क हेर्न चाहन्छ, यदि उसको आत्मा ठिक छ, ऊ चाहिँ प्रभुमा विश्वास गरिरहन्छ भने चाहिँ प्रभुले मेरो जीवनमा त्यो भाषाहरू बोल्दाखेरि चाहिँ त्यो किसिमको अभिषेक खोलिदिँदो रहेछ। जब म भाषा प्रयोग गर्थेँ त्यही किसिमको सिनहरू आउँथ्यो, जब म नरकको लागि भन्थेँ त्यही किसिमको सिन आउँथ्यो। उदाहरणको लागि जसो म बोलेँ, कुनै व्यक्ति आयो अनि उसले प्रार्थना गर्न चाह्यो, उसले के हेर्न चाह्यो त्यो कुरा मैले प्रभु ल के हेर्न चाहँदैछ, मैले प्रभुले अगमबाणी गर्न लाउने कि मलाई चाहिँ ल तैँले बोल अनि तैँले यो किसिमको बोल, तँसँग यस्तो किसिमको अधिकार छ, तैँले चाहिँ यसो प्रयोग गर्नु, अनि त्यसपछि म देखाउँछु। अनि परतिरको व्यक्ति अनि मैले चाहिँ त्यो दर्शन देख्नको लागि दुईवटा कुरा आवश्यक हुन्थ्यो। एक म आफ्नो मेरो लागि मेरो पनि आवश्यक हुन्थ्यो। मलाई मेरो किन आवश्यक हुन्थ्यो भने प्रभुले मलाई गर्नुभएको त्यो अभिषेक र त्यो दिनुभएको एउटा वरदान, त्यो एनाउन्टिङ खोल्ने त्यो चाबी खोलिदिने कुरा दिनुभएको थियो। जब म त्यसरी बोल्थेँ त्यो स्वर्ग नरकको दर्शन हेर्ने बेला अनि अर्को किसिमको भिजुअलाइज मानिसको बारेमा पत्ता लगाउने कुरा थाहा पाउन, मानिसको विगतमा घटेको घटना र हुनेवाला कुरा पत्ता लगाउनको लागि चाहिँ मैले नेपालीमा यसरी भन्थेँ, प्रभु ल यो फलाना व्यक्तिको लागि म प्रार्थना गर्दैछु, यसको के हुँदैछ, त्यति मात्र भने। त्यसपछि मैले टोटली चाहिँ स्वर्गीय भाषा प्रयोग गरेँ, जसरी सिखिन दोबा सिखिन तामा सोमिकी नाहान्जे त्यसै खान्दे तुतुरुमा खिरी सिरी खन्दरा बस्टेडेरेबे राखोन्दो बाबा सेक्लेकन सुन्तोमा सेखेबे। अनि मैले यो कुराबाट के बुझेँ भन्दा प्रभु अहिले म जति यो कन्फिडेन्समा यो स्वर्गीय भाषा बोल्न सकिरहेको छु नि, यो चाहिँ यो मेरो ज्ञानमा होइन, यो मेरो बुद्धिमा होइन, उहाँको कृपामा, उहाँको अनुग्रहमा यो सबै कुराको श्रेय चाहिँ म परमेश्वरलाई दिन चाहन्छु। हाम्रो यो दर्शनको सबै कुरा भइसकेपछि मेरो जीवनको बारेमा सबै भइसकेपछि मैले प्रभुलाई भने, प्रभु मलाई यो गिफ्टहरू किन दिनुभएको? प्रभुले भन्नु, तैँले रिभाइभल मिसन गर्नेछस्, नेपालमा जागृतिको सेवा गर्नेछस्, तँ चाहिँ विश्वमा जानेछस्, तँलाई धेरै व्यक्तिले चिन्नेछ, तैँले धेरैजनाको बिचबाट म तर को माझमा म तेरो जीवनबाट मेरा महिमा लिनेछ प्रभुले भनेपछि हामीले यस्तै प्रभुको काम गर्दै नभन्दै प्रभुले मेरो जीवनमा एक स्टेप अर्को स्टेप बोलेको र भिजुअल दिएको एभ्रिथिङ चाहिँ एकुरेट भएको छ। त्यो कुरामा यो कुरामा कन्फिडेन्स छु। मलाई चाहिँ कसैले पत्याए पनि नपत्याए पनि, मान्छेले कतिले झुटो भने पनि।
हुन्छ, अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई अब 1 मिनट समय छ, के भन्न चाहनुहुन्छ तपाईँ?
म जयमसी टिभी हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जयमसी टिभीलाई हेर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुहोस्, अनि यो च्यानलको लागि पनि प्रार्थना गर्नुहोस्, अनि यो च्यानललाई पनि सपोर्ट गर्नुहोस्। अनि हजुरहरूले प्रभुले हजुरहरूको जीवनमा, घरमा, परिवारमा चाहिँ प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हवस् त, जय मसीह।
हुन्छ, हाम्रो दुईजना भाइ सरोज टमटा र प्रोफेसर सिमन टमटालाई हाम्रो जयमसी टिभीमा आफूले पाएको दान वरदान साथसाथै त्यो अनुभव सेयर गरेर हाम्रा लाखौँ देश विदेशमा रहेका नेपाली भाषी जयमसीका दर्शक एवं श्रोताको लागि उत्साह दिनुभएको लागि दुई भाइहरूलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्, अझ सेवकाईलाई फलवन्त तुल्याउनु भएको होस् हामी प्रार्थना गर्नेछौँ। जयमसी टिभीको टिम जयमसी।
जय मसीह।